लोसार केम अर्ली जस्तो भयो यहाँ खाप्से बनाएर। खाप्से बनाउँदैछौँ आज क्रिसमसको दिनमा। अहिले म बुट्टाहरू बनाउनु सिकाउँछु नि। अँ भयो, राम्रो भयो।
ए, त्यो त
किनकि चाहिँ आज र भोलि मात्रै छुट्टी हो नि त।
अनि 3 दिन छ छुट्टी मेरो।
ए
ए।
मेरो चाहिँ छुट्टी चाहिँ 4 दिन काम गऱ्यो भने 3 दिन हुन्छ नाइटमा।
ए हजुर हजुर
ए।
अनि कहिले चाहिँ कहिले 2 दिन, कहिले 3 दिन परिरहन्छ। अनि महिनाको एउटा एक्स्ट्रा छुट्टी पनि आइरहन्छ।
हजुर। ए।
अनि छुट्टी चाहिँ धेरै नै भएको जस्तो लाग्छ।
ए ए।
भनेपछि नेक्स्टमा तपाईँको नाइट?
नाइट त छैन। अब नाइट मेरो महिनामा चाहिँ चारवटा हुन्छ नाइट।
हजुर।
अँ।
मैले सबै सिद्धाइसकेँ।
ए
अनि कहिले चाहिँ मेरो म्यानेजरले चाहिँ नाइटमा काम गरेर 2 दिन मात्रै छुट्टी पारिदिन्छ। अनि अस्तिको टाइम नाइट गरेको थिएँ, दुइटा मात्रै छुट्टी।
ए।
खास गरी चाहिँ तिनवटा छुट्टी, 3 दिन छुट्टी दिनुपर्छ कि नाइट गरेपछि।
अँ।
2 दिन मात्र पार्दा थिएँ। अनि उसले चाहिँ अब यो क्रिसमस टाइममा चाहिँ अलिक धेरै छुट्टी होस् भनेर अहिले 2 दिन हुनुपर्ने 3 दिन पारिदिएछ।
ए।
3 दिन, 2 दिन, 3 दिन, 3 दिन छुट्टी भइरहेको।
नङले गर्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ मेरो चाहिँ बुट्टामा।
तिमी नसिक्ने, तिमी पनि सिक न, पछि बनाउनु हुन्छ हाम्रो।
मैले रेसिपी पाइसकेँ।
के?
1:1:4। 1 KG, 1 KG पिठोमा 250 ग्राम चिनी, 250 ग्राम घिउ।
अँ, हामी चाहिँ फेरि त्यस्तो रेसिपी भन्दा पनि यत्तिकै हालेर अड्कल गर्छौँ है।
त्यो त अन्दाज गरेर गर्छ।
अँ, त्यस्तो गर्छौँ।
हजुर खासै खास त्यो गऱ्यो भने झन् ठिक्क हुन्छ क्या।
सजिलो हुन्छ,
अँ
त्यो जोखेर त्यो मेजर गऱ्यो भने चाहिँ एकदम पर्फेक्ट
सधैँ एउटै हुन्छ नि त। अँ।
अँ
हुन्छ।
अँ।
खास त्यो चाहिँ झन् एकुरेट हुन्छ क्या।
त्यो गऱ्यो भने मलाई यो बनाउनु आउँछ।
यो आउँछ।
अनि यो होइन, यो चाहिँ आउँछ मलाई।
त्यो सानो सानो हो, त्यो गर्ने चाहिँ हामीले दिउँ त्यो
ए, यो त आउँछ मलाई।
यो मैले थाहा पाएँ।
अझ।
बेल्नु न तपाईँ अझै। ए, टन्नै भयो।
यो यति यति देख्छ।
ए ल।
हो, यो पल्टाउने चाहिँ हामीले दिनु त अझ
ल ल।
यो त म
धेरै भयो भने चाहिँ त्यसो भए म अहिले यो चाहिँ पल्टाउने नै बनाइदिन्छु। त्यहाँ थुप्रो भने चाहिँ। ल दिनु अब मलाई ठुलो अर्को। मेरी माया जस्तै बग्छन्।
यसलाई रोल गर्ने।
तर यो ठुलो भएछ क्या मेरो।
हुन्छ, ठुलो भए पनि। यस्तो गर्दा पनि हुन्छ, त्यो बटार्दै बटार्दै माथि ल्यायो नि, एउटा बेला इन सेकेन्डबाट थर्ड पल्टाउने त्यस्तो। यो बेल्नु स्टार्ट भएको छ, बनाउनु स्टार्ट भएको छैन।
तिम्रो त एजमा तिमीले
तर तल
त्यसलाई हाफ गरेर
कस्तो गाह्रो भएको।
बानी नभएर तपाईँले एकैपटक आफैले त्यो अन टाइममा गरेपछि
बानी छैन नि त फर्स्ट टाइममा त।
म ट्राई गर्छु है त एउटा।
मेरो चाहिँ नङले अप्ठ्यारो परेर।
तर घिउ राम्रो पाउँदो रहेछ यहाँनिर, किनभने त्यो यो पिठोसँग मोल्दा पनि मजाले ब्लेन्ड भएको क्या।
अँ, राम्रो रहेछ, कस्तो नेपालको जस्तै कलर पनि कस्तो राम्रो थियो है जानु। मेल्ट हुने। युकेको चाहिँ अलिकति त्यो कस्तो खस्रो खस्रो खालको घिउ हुन्छ, अनि हामीले पिठोसँग यत्तिकै मोलेर बल्ल मेल्ट भएर अनि हुन्छ।
कसो दाना दाना टाइपको हुन्छ क्या,
तर यो त आजको त छिट्टो भएको है बाबा, छिट्टो मिक्स भएको क्या त्यो पिठोसँग क्या।
पानी जस्तै भएको थियो नि त।
ए।
अँ,
उताको चाहिँ त्यो सानो सानो त्यो खस्रो चिनी जस्तो क्या हुन्छ कि।
यसरी यसरी तन्कायो होइन, अनि छोडिदिने, पिन्च गर्ने,
ए अँ।
ए, यो फेरि यो उयस भएर नि होला के अरे, यहाँको चाहिँ एउटा ग्रास फेड यो काउको हो क्या यो।
तन्काउने अनि छोडिदिने। ए।
ए।
यहीँ बनायो र यो त नेपालबाट कता कताबाट आउँछ जस्तो लाग्यो त्यो नेपालीकोमा बेच्ने त।
यो घिउ चाहिँ यहीँको एउटा उयसको यहाँ मैले त्यो इन्डियनकोबाट लिएर आएको क्या, त्यो ग्रास फेड काउ भनेर लेखिरहेको थियो।
यो
ए
अँ
अनि यो राम्रो खालको भनेर मैले यो घिउ लिएर आएको।
ए अँ, राम्रो रहेछ है घिउ चाहिँ।
यो चाहिँ यस्तो गर्नु चाहिँ राम्रो रहेछ।
अँ, पिन्च गरेर अलिक तन्काएर अनि यसरी छोड्नु।
यो चाहिँ
यस्तो तन्केपछि चाहिँ यस्तो भक्क हुन्छ नि त, अनि छोड्दाखेरि यस्तो सेप बस्छ।
ए ए
Bro, this is how you do it है।
ए मैले गरेको छ नि।
राम्रो भएछ अझ,
राम्रो भयो त।
ए त्यो त भएछ त नि।
अँ, भएको छ।
राम्रो भएछ अझ।
हाफ चाहिँ तर मैले बनाएको होइन नि त।
तर
अँ, तपाईँको चाहिँ फ्ल्याट भयो, पिन्च गरेर चाहिँ यस्तो भक्क यस्तो हुनुपर्छ।
तान्ने नेचुरल छोडिदिने कि,
यहाँ यो चाहिँ भएको छ नि, अँ यो भएको छ भने त यिनीहरू कति राम्रो भयो।
नेचुरल छोडिदियो भने
अँ
मेरो यता धेरै मोटो बनाएछ मैले।
अँ, पिन्च गरेर अनि पट्ट छोड्ने। बेलेर त एकछिनमा हुन्छ क्या, ऊ त रेस्ट लिँदै बिस्तारै हो। हातले गऱ्यो भने बेलेको बेलेको हुन्छ होइन।
अँ त्यही त, ऊ त्यो बेल्न चाहिँ सिक न तिमी।
बेल्नु त आयो होला।
अब आइसक्यो
अँ, त्यो अँ अँ
आफूले गरेर थाहा हुन्छ।
त्यो पनि है।
हुनु त हो। कालसाङले पो कति इजी रहेछ, अँ इजी रहेछ भन्छ, त्यसलाई ट्राई गरायो भने ओ it's quite complicated actually भन्छ क्या, it doesn't यति इजी होइन रहेछ देखेको जति भन्छ नि त।
हेरेपछि चाहिँ देख्छ।
म यताको गरिदिन्छु त, अझ यता गरिदिएर सक्छ।
अँ, यो चाहिँ सेकेन्डबाट फर्स्ट छिरायो अनि फेरि त्यसरी क्या त्यो ग्याप लिँदै यस्तो गर्ने इजीवाला।
ए अँ
यो चाहिँ यस्तो गऱ्यो अनि फेरि अर्कोमा त्यो लुप लियो।
यो मोर वेस्ट रहेछ क्या। अस्ति मेरो यो घिउ कम भएको हो, अनि त्यो घिउको क्वालिटी पनि राम्रो नभएको हो।
हजुर,
ए भइसक्यो यी
अँ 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 अब मोमो बनाउँदा पनि यही गर्नु कि, त्यो डल्लो किन्नुभन्दा यसको झन् क्या
ए अँ
यो ठिक हुन्छ कि हो?
मजाले बुट्टा बस्छ,
यस्तै गर्नु ठ्याक्कै यतिको ठिकै हुन्छ।
अँ मिठो पनि हुन्छ नि बनाएको।
फ्रेस हुन्छ क्या। अँ, मिठो पनि हुन्छ। ए यो पनि सिम्पल यस्तो खालको
यतिकै ठिक्क छ कि कति गर्नुहुन्छ?
ए
यो 5
5मा। हजुर, यति गर्नुभयो भने चाहिँ त्यो यस्तो कपहरू छ, स्टिलको कप छ भने त ठ्याक्क ठ्याक्कै तोड्ने।
स्टिलको कप अनि अथवा यहीँको त्यो बेकिङमा पाउँछ नि त्यो गोलो गोलो त्यो काट्ने क्या त।
अँ कट गर्ने। अँ
अँ हो, त्यो भयो भने भइहाल्यो।
मैले चाहिँ उता नेपालबाट स्टिलको कप लिएको छु कि काट्नुको लागि।
हामी चाहिँ नेपालको अँ
ए यहाँ त्यो यी सस्तै पर्छ
हजुर,
अँ
त्यो बेकिङको हरेक
त्यो पाउँछ यस्तो।
पाउँछ, अँ कटिङ गर्ने पाउँछ नि।
होइन, बेकिङको त्यो कटिङ गर्ने पाउँछ क्या बेकरी, त्यो कति साइजको
ल, हाम्रो चाहिँ अहिलेसम्म
ए अँ त्यो कटिङ कपै पाउँछ।
बनाउने कत्रो उयसको बनाउने भन्ने हुन्छ।
यति भयो।
ए
यस्तो हुँदैछ, म बेल्दै यहाँ पुरा फ्राई हुँदैछ।
पाक्दैछ।
पाकेकोहरू चाहिँ यहाँ छ, यति हो पाकेको अहिलेसम्म। अनि यहाँ यति छ।
A few moments later.
सिडनीको Harris park, little India. तपाईँलाई क्या?
अनि यहाँदेखि चाहिँ सुरु हो।
सबै इन्डियनको दोकानहरू रहेछ।
यो सब झिलिमिली बत्ती बालिरहेको हुन्छ राति, अलिअलि उज्यालो हो।
हजुर,
अनि मोमोज भनेर यहाँ
हजुर,
एभ्री टाइम यत्तिकै हो क्या यहाँ।
हजुर,
राति त सुम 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 हुन्छ।
खिच्दैछ दानु? अँ, हेर्नुहोस् त आमा, सबै सेम उयो जस्तै क्या, के अरे साउथहरू जस्तै युकेको
पक्का साउथहरूतिर टाइपको
आफा पऱ्यो भने यहाँ
रहेछ। घरको सेलहरूको एजेन्टहरू पनि रहेछ यहाँनिर।
अँ सबै छ, डक्टर सक्टर
यो चाहिँ मेन स्ट्रिट रहेछ कि है?
अँ यो चाहिँ मेन स्ट्रिट हो।
हजुर,
हामी खाने चाहिँ यहाँ।
दोकानहरू पनि फेरि हेर्नु घर जस्तोमा क्या होइन।
अँ हामी खाने चाहिँ उयो not just curry भन्ने आउँछ नर्मली, त्यो अलिक सफा छ।
ए
अनि यो उयस पनि यो के अरे यो बिल्लु भन्ने नै ठिकै छ।
हजुर, ए
नेपाली रेस्टुरेन्ट छ चुलो भन्ने यहाँ।
पुरा मान्छेहरू भेला भइरहेको छ टन्नै।
ए चुलो
अब बेलुका बेलुका भइ सुरु हुन्छ यहाँ।
हजुर,
अनि यहाँदेखिको ए उनीहरू अनि उता अलिकति
The timing. It's already 7. You said we have to be there by 7.
होइन, 7 o'clockमा हिँड्ने भनेको हामी घरबाट।
Oh.
लेटेस्ट 7 हिँड्ने भनेको।
7मा हिँड्ने भनेको। देशी ढाबा अरे, पिस्ता हाउस।
यस्तो होस्।
अनि यहाँ माथिसम्म हो। अब अब तल चाहिँ तल त्यो स्टेसनसम्म उता जाने बाटोसम्म छ।
ए।
अनि यति स्ट्रिट हो यहाँको।
हजुर, ए मेन स्टेसन यहाँसम्म।
टोयोटा यो जिआर।
ए अँ।
We met them and we met Papa's friend.
अँ, यसलाई चाहिँ फेरि हो यस्तै आफ्नो मान्छेहरू साथीहरू भेट्यो भने मनपर्छ कि उसलाई चाहिँ।
In Singapore was good as well.
अँ, अनि हिजो पापाको साथी भेट्यो, यता भेट्यो, उसलाई त्यस्तो मनपर्छ खालसामा चाहिँ एकदम। युकेमा पनि आफ्नो मान्छेको घरमा जाँदा खुसी हुन्छ यो त। भेट्नुपर्छ, अरूलाई पनि पाहुना बोलाऊँ हो त्यस्तो भन्ने खालको छ क्या यो चाहिँ।
हामी चाहिँ अहिले सिडनीको M4मा एयरपोर्ट जाँदै गरेको। अनि यहाँ आशिष अज्याङले हामीलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि कालसाङ कुन चाहिँ पछाडि, याङ्जी पछाडि छ। याङ्जी त देखेन के हो?
देख्छ।
देख्दैछ। हामी चाहिँ अहिले सिडनीको इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1मा भर्खरै चेक इन भएको। अनि अब चाहिँ हामी भित्र सेक्युरिटी चेक गर्नुको लागि चाहिँ जान लागेको। हामी चाहिँ यहाँ सिडनीको एयरपोर्टमा भर्खरै चेक इन गरेर आएको। अनि नानीहरू चाहिँ यहाँनिर हङ्ग्री ज्याक्स खाने अरे। अब अर्डर गर्नको लागि चाहिँ मेनु हेर्दै गरेको छ। के अर्डर गर्ने गाइस? भइसक्यो।
हामी चाहिँ यहाँ हङ्ग्री ज्याक्स खान आँटेको जस्ट बिफोर we fly. अनि बाउ छोरी त्यहाँ पर्खिरहेको छ। खान्छ।
A little bit, yeah.
अलिक डढेछ क्या है यो उयो छ।
A little bit?
A little bit, yeah. It's a little bit fizzy, it's not that fizzy.
Fizzy हुँदैन हौ फ्यान्टा त नानी। ल ल ल।
Okay, this is salty, you can try.
ल खा, अर्को सस खोइ बहिनीको?
Here.
ए अँ, खोल।
That's not a little bit.
It's not a little bit.
हामी चाहिँ अहिले सेक्युरिटी चेक गरेर सिडनीको एयरपोर्टमा यहाँ यसो ड्युटी फ्रीमा चाहिँ घुम्दै गरेको।
हामी चाहिँ अब बोर्डिङ, के अरे, फ्लाइटमा बसिसकेको, ब्याक टु ब्रुनाई अब।
ब्रुनाई हिँडेको अब फेरि। छोरा चाहिँ अर्को साइडमा छ।
छोरा चाहिँ अर्को साइडमा छ यहाँ।
मान्छेहरू अगाडि पुरा आउँदैछ।
आउँदैछ। अब चाहिँ हामी on board Brunei जान आँटेको। छोरा त्यहाँ छ। अब सक्यो, छुट्टी सक्यो, अब ब्रुनाई जाने।
ब्रुनाई फर्किने हो।
2 आवर्सको फ्लाइट छ अनि त्यहाँदेखि finished.
Beverages. As a safety reminder, please be mindful when the cart are passing through the aisle. Thank you. Para tetamu yang dihormati,
हामी चाहिँ ब्रुनाई आउने बित्तिकै यहाँ जलेबी खानु। हाम्रो पापा र मेरो चाहिँ आएको छैन, दानु र मेरो चाहिँ। अफ गर्मी भएको है। यहाँ दानु, तपाईँको मेरो के अरे क्रोसन्ट Chicken croissant sandwich. पासाङको burger चाहिँ अझै आएको छैन छ्या।